प्रतिपक्षी दलहरूले सरकार स्वेच्छाचारी ढंगले अघि बढेको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको आह्वानमा बुधबार सिंहदरबारमा बसेको प्रतिपक्षी दलको बैठकले संसद छलेर अध्यादेश ल्याउने कामले सरकार स्वेच्छाचारी ढंगले अघि बढेको निष्कर्ष निकाल्दै विरोध गरेको हो। सरकारको गलत रवैया विरुद्ध प्रतिपक्षी दलको चासो र चिन्ता रहेको बैठकपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। बैठकले संघीय संसदको नियमित बैठक बोलाउन माग समेत गरेको छ। सरकारले संसद बैठक बोलाउन आलटाल गरे वा संसद छलेर अघि बढ्न खोजे विशेष अधिवेशन बोलाउन माग गर्ने सम्मको तयारी भएको पुनले बताउनुभयो। दुई तिहाईको बलमा जनताको आवाज दबाउने सम्मको कोसिस भएको बैठकको ठहर रहेको उहाँको भनाइ छ। त्यस्तै बैठकले दल सम्बन्धी विधेयकमा साना दलको आवाज कमजोर पार्ने षड्यन्त्र भइरहेको र दुई दलीय व्यवस्थातर्फ देशलाई लैजाने कोसिस बेठिक रहेको निष्कर्ष निकालेको पनि पुनले जानकारी दिनुभयो।
सरकारले नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ।
प्रतिपक्षी दलको साझा धारणा बनाउन अनौपचारिक ड्राफ्ट कमिटी बनाएको उहाँले बताउनु भएको छ। बैठकका विभिन्न 6 प्रतिपक्षी दलका नेताहरूको उपस्थिति रहेको थियो। अन्य प्रतिपक्षमा रहेका दलहरूको पनि सकारात्मक समर्थन रहेको र आगामी बैठकमा सहभागी हुने खबर प्राप्त भएको पुनले जानकारी दिनुभएको छ।